नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामे।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। महँगीले उपभोक्ताको ढाड सेकिँदा पनि सरकारले छोडेन इन्धनमा चर्को कर। दक्षिण एसियामै महँगो इन्धन नेपालमा, सरकारले नागरिकलाई राहत नदिँदा पनि आयल निगम घाटामा।
सरकारी कर्मचारीहरूको तलब एक महिनामा नभई 15 दिनमा भुक्तानी गर्ने सरकारको योजना संघीय निजामती सेवा ऐनमा व्यवस्था गर्नुपर्ने, बजारमा तरलता बढ्ने विश्वास।
नेपाली विद्यार्थी आन्दोलन अहिले गम्भीर आत्मसमीक्षा, संरचनात्मक सुधार र अस्तित्व रक्षाको चुनौतीपूर्ण मोडमा, समय र प्रविधिको माग अनुसार शुद्धिकरणको आवश्यकता।
केही दिन यता देशका अधिकांश स्थानमा तापक्रम वृद्धि हुँदा अत्याधिक गर्मीको अनुभव। तराईका जिल्लामा तातो हावा लू चल्न सक्ने जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण।
राजनीतिक परिवर्तनसँगै शेयर बजारको नीतिगत क्षेत्रमा सुधारात्मक सङ्केत। धितोपत्र कारोबार सञ्चालन चौथो संशोधन नियमावली लागू, गैर कानुनी नीति भन्दै संसदीय समितिमा निवेदन।
अमेरिका र इरानबीच पाकिस्तानको इस्लामाबादमा हुने भनिएको वार्ता अनिश्चित। हर्मुजमा अमेरिकी नाकाबन्दी नहटेसम्म वार्ता वातावरण नबन्ने इरानको अडान, इस्लामाबाद बैठक नहुने संकेत।
र ओमान, स्कटल्यान्ड र अमेरिकासँगको क्रिकेट श्रृङ्खलाका लागि नेपाल ए को प्रारम्भिक टोली घोषणा। बुधबारदेखि सुरु हुने श्रृङ्खलामा 32 सदस्यीय प्रारम्भिक टोली तयार।
माउन्टेन समाचार अब विस्तारमा। इन्धनको मूल्य बढेर बजार धान्नै नसकिने गरी महँगिँदा पनि सरकारले इन्धनबाट उठाउने करमा प्रभावकारी सहुलियत दिएको छैन। चैत 26मा भन्सार दर र पूर्वाधार करमा 50% छुट दिने भनेको सरकारले अन्य 9वटा शीर्षकका प्रशस्त कर भने उठाइरहेको छ। सरकारले असुल गर्ने चर्को करकै कारण उपभोक्ताले इन्धनका लागि ठूलो रकम खर्चिनु परेको छ। एक रिपोर्ट।
भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुनसम्म पेट्रोल, डिजल र खाना पकाउने ग्यासबाट मात्रै 71 अर्ब 83 करोड 13 लाख 78 हजार रुपियाँ राजस्व सङ्कलन भएको छ। डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 30 रुपियाँ बढाएर अहिलेसम्मकै धेरै 237 रुपियाँ पुर्याएको छ। यसो हुँदा पनि पाक्षिक 5 अर्ब 75 करोड घाटा भइरहेको आयल निगमले दावी गरिरहेको छ। दैनिक उपभोग्य वस्तु महँगो हुँदा नागरिकको खर्चमा चाप परेको छ। सरकारले इन्धनमा लाग्दै आएको भन्सार शुल्क र पूर्वाधार विकास शुल्कमा 50% छुट दिने निर्णय गर्दा आयल निगमलाई थोरै भए पनि घाटा कम गर्न फाइदा पुगेको छ, तर उपभोक्तालाई कुनै राहत छैन। अहिले पनि सरकारले इन्धनमा विभिन्न 9 शीर्षकमा कर र शुल्क लिने गरेको छ। निगमले कर बाहेक अहिले प्रति लिटर 153.37 पैसामा पेट्रोल ल्याइरहेको छ। नेपाली उपभोक्ताले 219 रुपियाँ तिरिरहेका छन्। यो निगमले किनेको मूल्यभन्दा 65 रुपियाँ 22 पैसा बढी हो। सरकारले प्रति लिटर पेट्रोलमा भन्सार शुल्क मात्र 12.63 पैसा लिन्छ। सडक मर्मत सम्भार शुल्क भनेर 4 रुपियाँ, प्रदूषण कर 1 रुपियाँ 50 पैसा, पूर्वाधार कर 5 रुपियाँ, हरित कर 1 रुपियाँ, मूल्य अभिवृद्धि कर 25 रुपियाँ 19 पैसा र मूल्य स्थिरीकरण कोष शुल्क भनेर 2.19 पैसा लिन्छ। प्रति लिटर पेट्रोलमा सरकारी राजस्वमा मात्रै 51.51 पैसा जम्मा हुन्छ। यो सबै उपभोक्ताको थाप्लोमा परिरहेको छ। त्यसैगरी निगमले सञ्चालन खर्च भनेर 1 लिटर पेट्रोलमा 2 रुपियाँ 31 पैसा थप लिन्छ। पेट्रोलको ढुवानी गर्दा बरौनीदेखि काठमाडौँसम्मको औसत भाडा 1 लिटरको 7 रुपियाँ 7 पैसा तोकेको छ। पेट्रोलियम विक्रेताको खर्च तथा मुनाफाका लागि प्रति लिटर 6 रुपियाँ 65 पैसा छुट्याइएको छ। यी सबै मूल्य प्रति लिटर पेट्रोल खरिद गर्दा उपभोक्ताले तिर्ने हुन्। पेट्रोल बाहेक डिजेलमा पनि यिनै शीर्षकमा कर तथा शुल्क तिर्नुपर्छ, तर शीर्षक अनुसारको दर भने फरक छ। इन्धनको मूल्य आकाशिएको भन्दै निर्माण व्यवसायीहरूले कन्स्ट्रक्सन होलिडे माग गरिरहेका छन्। औद्योगिक उत्पादनको लागत बढिरहेको छ, त्यसले देशको अर्थतन्त्रको गतिमा अवरोध गरिरहेको छ। असहज परिस्थितिमा पनि सरकारले इन्धनबाट ठूलो मात्रामा कर उठाउन नहुने उपभोक्ताहरूको भनाइ छ।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य हुने उतार चढाव देखाउँदै सरकारले लगातार मूल्य बढाए पनि अन्य दक्षिण एसियाली तथा छिमेकी राष्ट्रहरूको अवस्था भने नेपालको भन्दा निकै फरक छ। भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायत देशमा इन्धन मूल्य नेपालको तुलनामा निकै सस्तो छ। ती देशमा नागरिकलाई महँगीबाट जोगाउन सरकारले अनुदान, कर छुट र स्वचालित मूल्य प्रणाली जस्ता प्रभावकारी कदम चालिरहँदा नेपाल सरकार भने इन्धनलाई राजस्व सङ्कलनको मुख्य हतियार बनाएर नागरिकको ढाड सेकिरहेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। अर्थ मन्त्रालयले सरकारी कर्मचारीहरूको तलब भुक्तानी प्रणालीलाई एक महिनामा 15 दिनमा रूपान्तरण गर्ने औपचारिक निर्णय गरेको छ। यो निर्णय कार्यान्वयनमा आएपछि सबै राष्ट्र सेवक कर्मचारीहरूले हरेक 15 दिनमा एक पटक गरी महिनामा 2 किस्तामा तलब तथा भत्ता पाउने भएका छन्।
सरकारले पछिल्लो समय निजामती कर्मचारी र राष्ट्र सेवकहरूको पक्षमा दुईवटा निर्णय गरेको छ। हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा कार्यान्वयन भएको 2 साता भइसकेको छ। अहिले फेरि सरकारी कर्मचारीहरूलाई महिनामा 2 पटक तलब भुक्तानी गर्ने निर्णय परिपत्र समेत गरिसकिएको छ। यी निर्णयबाट कर्मचारी वृत्त उत्साहित भएको छ। यसले सरकारी सेवा र कर्मचारीको व्यक्तिगत जीवनमा मात्र नभई देशको अर्थतन्त्रमा समेत प्रभाव पार्ने सरकारको विश्वास छ। तर आम जिज्ञासा पनि थपिएको छ, यो सुविधा कसले पाउँछन्? 4-4 महिनामा एकपटक तलब पाउने शिक्षकहरूको हकमा के हुन्छ? सेना र प्रहरीमा पनि लागू होला? अनि निजी क्षेत्र, ब्याङ्किङ, बिमा र उद्योगहरूमा के हुन्छ? हालसम्म नेपालमा हरेक महिनाको अन्तिम सातामै सम्बन्धित कर्मचारीको ब्याङ्क खातामा तलब भत्ता पठाउने गरिन्छ। यो परम्परागत भुक्तानीको प्रणालीको सट्टा अब कर्मचारीहरूले आफ्नो कुल आम्दानीको 50% प्रत्येक 15 दिनमा प्राप्त गर्ने व्यवस्था मिलाउने अर्थ मन्त्रालयले भनेको छ। अर्थ मन्त्रालयले यो निर्णय कार्यान्वयनका लागि आवश्यक प्राविधिक तयारी सुरु गर्न महालेखा नियन्त्रक कार्यालयलाई पत्र मार्फत भनिसकेको छ। यो व्यवस्था हाललाई निजामती कर्मचारीहरूबाटै सुरुवात गरिनेछ। शिक्षकहरूको हकमा केन्द्रबाट स्थानीय तहलाई सशर्त अनुदान पहिले नै पठाइसकिएको हुन्छ। तर अधिकांश स्थानीय तहमा 4 महिनासम्म तलब कुर्नुपर्ने बाध्यता छ। शिक्षक सेवामा केही समयपछि कार्यान्वयन गर्ने सरकारको तयारी छ। सेना र प्रहरीमा पनि यो प्रणाली बिस्तारै लागू गर्दै लैजाने सरकारी योजना छ। निजी क्षेत्र, ब्याङ्किङ र बीमा जस्ता सङ्गठित क्षेत्रहरूको हकमा भने यो व्यवस्था तत्काल अनिवार्य गरिएको छैन। पश्चिमी मुलुकहरूमा यस्तो भुक्तानी प्रणाली सामान्य मानिन्छ, तर नेपाल र नेपालका छिमेकी तथा प्रमुख वैदेशिक रोजगारका गन्तव्य मुलुकहरूको सन्दर्भमा भने यो नयाँ हो। भारत, चीन, खाडी मुलुकहरूमा मासिक तलब भुक्तानीकै व्यवस्था छ। यी देशहरूमा न्यूनतम तलब तथा श्रमिक अधिकारमा सुधार भए पनि भुक्तानी प्राय मासिक नै छ। नेपालले अपनाएको नयाँ प्रणाली अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूसँग मिल्दोजुल्दो छ। अमेरिकामा निजी र सरकारी दुवै क्षेत्रमा हरेक 2 हप्ता वा 15-15 दिनमा तलब भत्ता वितरण हुन्छ। श्रम आधारित कामको सन्दर्भमा भने हरेक हप्ता भुक्तानीको व्यवस्था छ। अर्धमासिक रूपमा तलब भत्ता खुवाउने निर्णय कार्यान्वयन गर्न सरकारले सङ्घीय निजामती सेवा ऐनमा व्यवस्था गर्नुपर्ने हुन्छ। सरकारले गरेको यो निर्णय बजारमा तरलता बढाउन पनि गरेको हो। यो कदमले कर्मचारीहरूको व्यक्तिगत नगद प्रवाह सुधार हुनेछ, साथै नियमित रूपमा बजारमा नगद प्रवाह भइरहने भएकाले समग्र आर्थिक गतिविधिमा पनि सकारात्मक प्रभाव पर्ने अपेक्षा छ। अर्धमासिक रूपमा तलब भत्ता भुक्तानीको निर्णयलाई पनि प्रशासनिक क्षेत्र सुधारको प्रयासको निरन्तरताका रूपमा हेरिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। नेपाली विद्यार्थी आन्दोलन अहिले गम्भीर आत्मसमीक्षा, संरचनागत सुधार र अस्तित्व रक्षाको चुनौतीपूर्ण मोडमा उभिएको छ। समय र प्रविधिको माग अनुसार पुरानो ढर्रा त्यागेर राजनीतिमा अपडेट र शुद्धिकरणको आवश्यकता औल्याइएको छ। एक रिपोर्ट। 2036 र 2046 सालको आन्दोलनमा विद्यार्थीको सक्रिय र निर्णायक भूमिका अहिले कथा जस्तै बनिसकेको छ। 2052देखि माओवादी जनयुद्धमा महत्त्वपूर्ण विद्यार्थी आन्दोलनमा सयौं विद्यार्थीहरू शहीद भए, कैयौं राज्यले बेपत्ता बनाए भने कैयौं अपाङ्ग र घाइते छन्। तर अहिले विद्यार्थी आन्दोलनले ओज, महत्त्व र विश्वास गुमाएको छ। शैक्षिक मागबाट सुरु भएको विद्यार्थी आन्दोलन राजालाई जनमत सङ्ग्रहमा जान बाध्य पार्ने राजनैतिक परिवर्तनसम्म पुगेको थियो। गणतन्त्रपछि विद्यार्थी आन्दोलन बदनाम पनि बनेको छ। परिवर्तनशील समाज र प्रविधिको युगमा पुरानै राजनैतिक शैलीको विद्यार्थी आन्दोलनले अब प्रभावकारी हुन सक्दैन।
समाजशास्त्रले नेटो काटिसक्यो, समाजको मनोविज्ञान परिवर्तन भइसक्यो।
हिजोको टेक्नोलोजी परमा कति ठुलो परिवर्तन आएको छ, वर्ल्ड पोलिटिक्सले कुन बाटो लियो, युङहरूले के सोचिरहेछ, 35 वर्षसम्म हामीले चलाएको शासनबाट जनताहरू आजै हाम्राप्रति आश्वस्त थिए कि थिएन, केही कुनै लेखाजोखा छैन। त्यति बेलाको माइक समात्यो चुनावमा ल जिन्दाबाद मुर्दाबाद भनेर ठाउँमा पुगिँदैन थियो, त्यही भएको हो भने मैले आज पनि यहाँ पनि त्यही हो। विद्यार्थी सङ्गठनको बारेमा तेरो कान कौवाले लग्यो भन्दैमा त्यसको पछाडि जानुपर्ने अवस्था छैन।
विश्वविद्यालयबाट विद्यार्थी संगठनका ब्यानर र कार्यालयहरू हटाउने सरकारको तयारीपछि दल र विद्यार्थी नेताहरू अहिले आक्रोशित छन्। स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालयको नियमावली र संविधानले ग्यारेन्टी गरेको अधिकार भएको उनीहरूको दावी छ। विद्यार्थी आन्दोलन कुनै व्यक्तिको इच्छाले खारेज नहुने, आन्दोलनको जन्म सडक र सङ्घर्षबाट भएको भन्दै उनीहरूले वर्तमान विद्यार्थी नेतृत्वलाई आफ्ना माओ पार्टीका शीर्ष नेताहरूको छाया मात्र नबन्न पनि भनेका छन्।
ऐनजी हामी चाहिँ अस्कल सरस्वतीमा पढ्दै गर्दाखेरि एकजना भाइ चाहिँ ठमेलतिर डिजे बजाउँथे, डिजे बजाउँदै गरेको मान्छे गृहमन्त्री भयो, गजब छ। एकजना मान्छे हामी व्हाइट हाउस क्याम्पसमा विद्यार्थी राजनीतिको बारेमा भाषण गर्न जाँदै गर्दाखेरि सुन्ने मान्छे प्रधानमन्त्री भए, लाज त हामीलाई लाग्नुपर्ने। त्यसो भएको कारणले यो लाज पचाएर भए पनि यो एउटा निष्ठाका लागि, एउटा आदर्शका लागि, एउटा समाज परिकल्पना गर्नका निम्ति हामी उभिनुपर्छ, तपाईँहरू उभिनुपर्छ। यसका निम्ति शुभकामना दिन चाहन्छु।
विद्यार्थी आन्दोलनको ओह्रालो यात्रा विश्वविद्यालयहरूबाट प्रवीणता प्रमाणपत्र तह विस्थापित भएपछि सुरु भएको हो। कोभिड-19को रोकथाम, नियन्त्रण र उपचारमा भएको खर्चको पारदर्शिता खोज्दै केही स्वतन्त्र युवाहरूले काठमाडौँमा सरकारलाई सजग गराउन शान्तिपूर्ण आन्दोलन गरे। कञ्चनपुरको निर्मला पन्त बलात्कार तथा हत्याकाण्डको छानबिनमा सरकार निरीह जस्तै भएको समय सरकार भेटियो न्याय भेटिएन भन्दै केही स्वतन्त्र युवाहरूले शान्तिपूर्ण आन्दोलन गरेको पछिल्लो वास्तविकता हो। रुकुम पश्चिममा अन्तर्जातीय विवाहकै कारण नवराज विकसहित 6 जनाको हत्या भएपछि विद्यार्थी संगठनहरूले औपचारिक रूपमा कुनै बहस र आन्दोलन गरेनन्। तर अब विद्यार्थी संगठनहरूलाई प्रतिबन्ध लगाउने सरकारको निर्णयपछि नेताहरूले कमी कमजोरी स्वीकारेर अघि बढ्ने भन्न थालेका छन्।
विद्यार्थी आन्दोलनको मौलिकता मासेर विभिन्न किसिमका फाउन्डेसन मार्फत काउन्सिलहरूलाई प्रश्रय दिने गरी जसरी तपाईँ हामीमाथि आक्रमण गर्न आइरहेको छ यो फाँसीवादी सत्ता, आज उसको पतन त्यहीबाट सुरु हुन्छ। राजाले पनि त्यही उचित उद्देश्य राखेका थिए। त्यो राजतन्त्रको सान्दर्भिकताको बहस यही संयुक्त विद्यार्थी आन्दोलनले चलायो। कलेज कलेज त्यो सचेत विद्यार्थी पढ्ने ठाउँ स्थल हो, त्यहाँ यो फाँसीवादी सत्ताका रोबोटहरू उत्पादन हुँदैनन्, त्यहाँ विचार प्रस्फुटित गर्ने नर्सरीहरू उत्पादन गर्ने विद्यार्थी सङ्गठनहरू भनेको विचार उत्पादनका नर्सरी हुन्।
स्कुल तथा विद्यालय सञ्चालन, शैक्षिक गुणस्तरको बारेमा कुनै दलका विद्यार्थी संगठन तथा नेताले सरकारलाई दबाब दिएका छैनन्। विद्यार्थी नेताहरू माओ पार्टीको कार्यक्रममा नै व्यस्त हुन्छन्। अब शैक्षिक क्षेत्रको समस्याको सवालमा अहिलेका विद्यार्थी संगठनले मार्गचित्र दिन सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। केही दिन यता देशका अधिकांश स्थानमा तापक्रम वृद्धि हुँदा अत्याधिक गर्मी बढेको छ। यससँगै तराईका जिल्लामा तातो हावा लू चल्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण छ। विभागले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार कपिलवस्तुमा 41 डिग्री सेल्सियस र बाँकेमा 39 डिग्री सेल्सियस तापक्रम पुगेको छ। सुदूरपश्चिमको दिपाइलमा सोमबार तापक्रम करिब 40 डिग्री सेल्सियस पुगेको छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्र तथा उपत्यका र खोजहरूमा दिन तातो भएको सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पश्चिम तराई क्षेत्रमा लू चल्ने सम्भावना रहेको विभागले जनाएको छ। पछिल्लो सूचनामा अद्यावधिक रहन तथा आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। विभागले तराईका जिल्लामा बुधबारसम्म अत्याधिक गर्मीको अवस्था कायम रहने पूर्वानुमान गरेको छ। विशेष गरी लुम्बिनी प्रदेशको पश्चिम क्षेत्र, धनगढी लगायत सुदूरपश्चिमका अन्य तराई जिल्ला, नेपालगञ्ज, धनगढी लगायत स्थानमा लुको सम्भावना बढी छ। समयमै चिसो वातावरण कायम गर्ने, सफा तथा स्वच्छ खाने पानीको पहुँच सुनिश्चित गर्ने, बालबालिका, वृद्धवृद्धा, गर्भवती महिला र बिरामीहरूको विशेष हेरचाह गर्ने उपायहरू अपनाउन विभागले आग्रह गरेको छ।
अबदेखि सेयर मूल्य एकै दिन 15% सम्म घटबढ हुन सक्ने भएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले सोमबारदेखि धितोपत्र कारोबार सञ्चालन चौथो संशोधन विनियमावली 2082 स्वीकृत गरी लागू गरेसँगै नेप्सेमा यो नयाँ व्यवस्था कार्यान्वयनमा आएको हो। एक रिपोर्ट। हालैको राजनैतिक परिवर्तनसँगै शेयर बजारको नीतिगत क्षेत्रमा सकारात्मक संकेत देखिन थालेका छन्। नेपाल धितोपत्र बोर्ड सिबोनले शेयर बजारलाई थप चलायमान र मूल्य निर्धारण प्रक्रियालाई यथार्थपरक बनाउन नयाँ व्यवस्था लागू गरेको छ। धितोपत्र बोर्डले धितोपत्र कारोबार सञ्चालन चौथो संशोधन विनियमावली 2082 सोमबारदेखि कार्यान्वयनमा ल्याएको छ। मूल विनियमावलीको विनियम 17मा संशोधन गर्दै नेप्सेले मूल विनियमावलीको विनियम 17 को उपविनियम 1 र उपविनियम 2 को सट्टा उपविनियम 1 र उपविनियम 2 राखेको छ। नयाँ व्यवस्था अनुसार सूचीकृत कम्पनीहरूको सेयर मूल्य अब एकै दिन 15% सम्म घटबढ हुन सक्नेछ। यसअघि यस्तो सीमा 10% मात्र थियो। नयाँ नीति अनुसार बजार खुल्नु अघिको प्री ओपन सेसनको मूल्य सीमामा पनि परिवर्तन गरिएको छ। यसअघि 2% रहेको यस्तो सीमालाई बढाएर 5% कायम गरिएको छ। यसले बजार खुल्ने बित्तिकै हुने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्ने अपेक्षा गरिएको छ। यसैगरी नेप्से परिसूचक इन्डेक्समा आधारित सर्किट ब्रेकर प्रणालीलाई पनि सरलीकृत गरिएको छ। अब 3 तहको सट्टा 2 तहको मात्र सर्किट ब्रेकर रहनेछ। कारोबार सुरु भएको 2 घण्टाभित्र बजार सूचक 5%ले घटबढ भएमा 15 मिनेटका लागि कारोबार रोकिनेछ। यदि सूचक 8%ले घटबढ भएमा उक्त दिनको सम्पूर्ण कारोबार बन्द हुनेछ। नयाँ व्यवस्थाले बजारको अवरोध कम गरी कारोबारलाई सहज बनाउनुका साथै बजारलाई थप गतिशील, लचिलो र व्यावहारिक बनाउने अपेक्षा छ। यसअघि बोर्डले प्रारम्भिक सार्वजनिक निष्कासन अर्थात् आइपिओ प्रक्रियालाई थप पारदर्शी र विश्वसनीय बनाउन नयाँ व्यवस्था लागू गरिसकेको छ। आइपिओका लागि पेश भएका कम्पनीहरूको विवरणको पुनरावलोकन गर्ने सम्बन्धी मापदण्ड बोर्डले परिमार्जन गर्दै वैशाख 1 गतेदेखि नै लागू गरिसकेको छ। नयाँ व्यवस्था अनुसार अब आइपिओका लागि आवेदन दिने कम्पनीहरूको वित्तीय अवस्था र मापदण्डको जाँच लेखा विशेषज्ञबाट अनिवार्य पुनरावलोकन गराइनेछ। मापदण्ड अनुसार धितोपत्र बोर्डले कम्पनीहरूको पछिल्लो 3 वर्षको लेखा परीक्षण भएको विवरण समेत जाँचबुझ गर्नेछ। कम्पनीको कुल बिक्रीको 75% भन्दा बढी रकम उठ्न बाँकी देखिएमा पुनरावलोकन हुनेछ। उत्पादनमूलक क्षेत्रमा पनि 75% र होटल तथा पर्यटन क्षेत्रमा 50% भन्दा बढी प्राप्य रकम भएमा पनि यो नियम लागू हुनेछ। समग्रमा नयाँ सरकार आएपछि पुँजी बजार क्षेत्रमा नीतिगत स्थिरता र सुधारको आशा बढेका बेला पुँजी बजारमा व्यवहारमै परिवर्तन देखिँदै गएको विश्लेषण समेत हुन थालेको छ। विगतमा राजनैतिक हस्तक्षेपका कारण रोकिँदै आएका सुधारका एजेन्डा अब अघि बढ्ने विश्वास लगानीकर्ताले गरेका छन्। सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुविधाजनक बहुमत हासिल गरेपछि लगानीकर्तामा थप आशा बढेको छ। यो सँगै लामो समयदेखि उठ्दै आएको नेप्से पुनर्संरचनाको विषयलाई नयाँ सरकारले प्राथमिकतामा राख्ने अपेक्षा समेत लगानीकर्ताहरूको छ। विशेष गरी बजारको प्रविधि सुधार, सेवा विस्तार र व्यवस्थापनलाई प्रभावकारी बनाउन पुनर्संरचना आवश्यक रहेको यस क्षेत्रका जानकारहरू बताउँछन्। रासोपाले पनि आफ्नो चुनावी घोषणापत्रमा पुँजी बजार सुधार र आधुनिकीकरणलाई प्राथमिकतामा राख्ने उल्लेख गरेको छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।
यसैबीच पुँजी बजारमा हालै लागू गरिएका नीतिगत व्यवस्थाहरूलाई गैर कानुनी, षड्यन्त्रपूर्ण र स्वार्थ समूहको प्रभावमा ल्याइएको आरोप लगाउँदै प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा निवेदन परेको छ। नेपाल शेयर बजार लगानीकर्ता सङ्घले उक्त व्यवस्था तत्काल खारेज गर्न, संलग्न अधिकारीहरूलाई निलम्बन गरी संसदीय छानबिन गर्ने र दोषीमाथि कारवाही गर्न माग गरेको छ। निवेदनमा नेपालको पुँजी बजारको प्रमुख नियामक नेपाल धितोपत्र बोर्ड सेबोन हाल देशकै सबैभन्दा विवादित निकाय बनेको दावी गर्दै लगानीकर्ताको हित संरक्षण गर्ने ऐनको उद्देश्य व्यवहारमा कार्यान्वयन नभएको गुनासो गरिएको छ। निवेदनमा नेपाल स्टक एक्सचेन्जले 2083 वैशाख 7 गतेदेखि लागू गर्ने निर्णयहरूलाई विवादित भन्दै खारेज गर्न माग गरिएको छ। ती निर्णयहरू अनुसार प्रारम्भिक कारोबार सत्रमा मूल्य प्रविष्ट दायरा 2%बाट बढाएर 5% पुर्याइएको, एक कम्पनीको सेयर मूल्य उतार चढाव सीमा दैनिक 10%बाट बढाएर 15% बनाइएको तथा नेप्से सूचक 6% घटबढ हुँदा कारोबार बन्द हुने व्यवस्था बढाएर 8% कायम गरिएको छ। संघले ती निर्णयहरू प्रतिनिधि सभा नियमावली 2079, विधायन ऐन 2081, सुशासन ऐन 2064 लगायतका कानुनी प्रावधानहरूको उल्लङ्घन गर्दै पर्याप्त अध्ययन बिना लागू गरिएको आरोप लगाएको छ। संघले करिब 50 खर्ब रुपियाँ बराबरको बजार पुँजीकरण भएको पुँजी बजारमा नीतिगत अस्थिरता निम्त्याएर जनताको लगानी जोखिममा पारिएको भन्दै सार्वजनिक लेखा समितिले तत्काल हस्तक्षेप गरी प्रभावकारी कदम चाल्न आग्रह गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँगको गृहमन्त्री सुदन गुरुङको साझेदारीबारे तत्काल स्पष्ट गर्न सरकारसँग माग गर्नुभएको छ। भट्ट सम्बद्ध स्टार माइक्रो इन्स्योरेन्स कम्पनीमा गृहमन्त्री गुरुङले आफ्नै नाममा सेयर लिएको कागजात सार्वजनिक भइरहेका बेला उहाँले यसबारे तत्काल स्पष्ट पार्न सरकार सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वसँग माग गर्नुभएको हो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष लिङ्गदेनले सुशासनको कुरा गर्ने सरकारले गृहमन्त्रीबारे सञ्चार माध्यममा आइरहेका विषयमा स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले स्टन्टको भरमा देश नचल्ने भन्दै सरकारको आलोचना समेत गर्नुभयो। अध्यक्ष लिङ्गदेनले सरकारले अनधिकृत रूपमा बनाइएको सडक छेउका घर टहरा भत्काउने नाममा राज्य आतंक फैलाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो।
पछिल्लो दिनमा सडक पेटी खाली गर्ने नाममा, अतिक्रमित क्षेत्रहरू खाली गर्ने नाममा देशभर एकैसाथ जुन प्रकारको राज्य आतंक फैलिएको छ, यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सडक पेटीमा अतिक्रमण गरेर व्यवसाय गर्ने मानिसहरू हुन् अथवा वर्षौँदेखि घरबास गरेर बसेका मानिसहरू हुन्, उनीहरूलाई हटाउने जुन कार्यशैली अपनाइएको छ त्यो हेर्दै पनि टिठलाग्दो छ।
कार्यक्रममा राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रदेश संरचना खारेज गर्नका लागि सरकारलाई सहयोग गर्ने स्पष्ट पार्नुभयो। उहाँले प्रदेश संरचना खारेज गर्नका लागि सरकारलाई 2/3 मत चाहिए साथ दिने स्पष्ट गर्नुभएको हो। मुलुकमा हिन्दू राज्य स्थापना गर्न राजासहितको प्रजातान्त्रिक शासन व्यवस्थाका लागि सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग मागे आफ्नो पार्टीले साथ दिने नेता शाहीको भनाइ छ। उहाँले मुलुकलाई सुशासनको बाटोमा अघि बढाउनका लागि सदैव पहल गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो।
आज यो देशको प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने कुरा त हामीले संसदमा उभिएरै भनिसक्यौँ। तपाईँहरूको 182 सिट आएको छ, प्रदेश संरचना खारेज गर्नुहुन्छ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नुहुन्छ, राजा सहितको प्रजातन्त्रलाई अवलम्बन गर्नुहुन्छ। नेपालको संविधान संशोधन गर्न तपाईँलाई सिट पुगेन भने 5वटा सिट हामी दिन्छौँ, 187 पुग्छ, संविधान संशोधन गरौँ भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यो भए हुनाले यो शक्ति हो, यो एजेन्डा हो, यो एजेन्डा मरेर मर्दैन। तर अहिले जम्मा के हुनु पर्यो भने नेता तथा कार्यकर्तामा अपिल हुनु पर्यो।
नेता शाहीले फरक मत राखेर सबै नेता कार्यकर्तालाई पनि समेटेर अघि बढ्न पार्टी नेतृत्वको पनि ध्यानाकर्षण गराउनुभयो।
राष्ट्रिय सभाको संहिता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले 3वटा संसदीय उपसमितिहरू पुनर्गठन गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले संघीयता सबलीकरण, अन्तर्राष्ट्रिय सम्बन्ध तथा राष्ट्रिय सुरक्षा र सामाजिक न्याय क्षेत्र गरी 3वटा उपसमितिहरू पुनर्गठन गरेको समिति सभापति जयन्ती देवी राईले जानकारी दिनुभएको हो। उहाँका अनुसार संघीयता सबलीकरण उपसमितिको संयोजकको जिम्मेवारी श्री कृष्ण प्रसाद अधिकारीलाई दिइएको छ। उपसमितिको सदस्यहरूमा उदय बोहरा, किरण बाबु श्रेष्ठ र सुनाम ग्याल्जेन शेर्पा रहनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा राष्ट्रिय सुरक्षा उपसमितिको संयोजकमा विष्णु कुमारी सापकोटा चयन हुनुभएको छ भने उपसमितिमा नारायण दत्त मिश्र, ललितजङ शाही र दुर्गा कुमारी गुरुङ सदस्य रहनु भएको छ। सभापति राईले सामाजिक न्याय उपसमितिको संयोजकमा रोशनी मेचे रहेको बताउनुभयो। उपसमितिका सदस्यहरूमा धर्मेन्द्र पासवान र मन्जुपा शर्मा रहनु भएको छ।
उपसमितिहरूको गठन, 3वटा उपसमितिहरूको पुनर्गठन। यसमा 3जना संयोजक मान्यहरू हुनुहुन्छ। सङ्घीयता सबलीकरण उपसमिति त्यसको उपसंयोजक माननीय श्री कृष्ण प्रसाद अधिकारी, मान्य सदस्य उदय बोहरा, मान्य सदस्य किरण बाबु श्रेष्ठ, मान्य सदस्य सोनाम ग्याल्जेन शेर्पा।
र अर्को उपसमिति अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय सुरक्षा उपसमिति, संयोजक विष्णु कुमारी सापकोटा, सदस्य मान्य नारायण दत्त मिश्र। अहिले यो उपसमितिमा 3 जना हुनुहुन्छ र हाम्रो यो 3वटा समितिको पुनर्गठन भएको छ।
सभापति राईले पुनर्गठित संसदीय उपसमितिहरूले संघीयता, सबलीकरण तथा राष्ट्रिय सरोकारसँग सम्बन्धित विभिन्न कार्यक्षेत्रको अध्ययन गरी प्रतिवेदन तयार पार्ने बताउनुभयो।
राष्ट्रिय जेनजी नागरिक अभियानले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने मागसहित 5 बुँदे ज्ञापन पत्र बुझाएको छ। सोमबार अभियानका प्रतिनिधिहरूले निगमको कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएका हुन्। यसअघि शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय जेनजी नागरिक अभियानले 24 घण्टाभित्र मूल्य नघटाए आयल निगम घेर्ने चेतावनी दिएको छ। संगठनका प्रवक्ता वीरजङ विश्वकर्माले इन्डियन आयल कर्पोरेसनबाट खरिद हुने पेट्रोलियम पदार्थको मूल्य निर्धारण प्रक्रियामा पारदर्शिता नभएको आरोप लगाउँदै खरिद मूल्य, कर संरचना र मूल्य सूची सार्वजनिक गर्न माग गर्नुभयो। उहाँका अनुसार मूल्य स्थिरीकरणका लागि उपलब्ध कोष तत्काल प्रयोग गरी उपभोक्तालाई राहत दिनुपर्ने, प्रशासनिक खर्च कटौती गर्दै कालोबजारी र कृत्रिम अभाव नियन्त्रण गर्न कडा अनुगमन गर्नुपर्ने तथा हालको आर्थिक सङ्कट अन्त्य नभएसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि पूर्ण रूपमा रोकिनुपर्ने जेनजी नागरिक अभियानको माग छ।
मूल्य निर्धारण प्रक्रियालाई पारदर्शी र उत्तरदायी बनाउँदै भारतीय आयल निगमबाट खरिद गरिएका पेट्रोलियम पदार्थको सामयिक साप्ताहिक मूल्य सूची तथा नेपाल सरकार र आयल निगमद्वारा लगाइने कर संरचना सार्वजनिक गरियोस्। नम्बर 1। नम्बर 2, मूल्य स्थिरीकरणका लागि उपलब्ध कोषहरू तत्काल प्रयोग गरी जनतालाई राहत प्रदान गरियोस्। नम्बर 3, चोरी पैठारी, चुहावट, खर्जुन खर्च, विलासिता तथा प्रशासनिक खर्च कटौती गरी संस्थागत सुधार गरिनुका साथै कालोबजारी र कृत्रिम अभावका नियन्त्रणका लागि प्रभावकारी अनुगमन तथा कडा कदम सञ्चालन गरियोस्।
प्रवक्ता विश्वकर्माले सरकारले इन्धनमा कर तथा भन्सार छुट दिने निर्णय गरे पनि त्यसको लाभ उपभोक्तासम्म नपुगेको बताउनुभयो। निगमको कार्यालयमा केही समय नाराबाजी समेत गरेका उनीहरूलाई प्रहरीले रोकेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार इन्धनको मूल्य बढ्दा भाडा पनि स्वतः समायोजन हुनुपर्ने व्यवस्थाको कार्यान्वयन गर्न माग गरेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका कार्यवाहक अध्यक्ष पुण्यप्रसाद सिटौलाले इन्धनको मूल्य बढ्दा भाडा स्वतः समायोजन हुनुपर्ने व्यवस्थाको कार्यान्वयन गर्न माग गर्नुभएको हो। पेट्रोलियम पदार्थको मूल्य बारम्बार बढ्दा समेत भाडा समायोजन नहुँदा यातायात व्यवसायी मारमा परेको उहाँको भनाइ छ। उहाँले डिजेलमा दुई पटक गरी 55 रुपियाँ बढेको र पेट्रोलको मूल्य पनि वृद्धि भइरहेको अवस्थामा बागमती प्रदेशले मात्रै भाडा समायोजन गरेको उल्लेख गर्नुभयो। वार्षिक रूपमा हुने भनिएको भाडा समायोजन प्रक्रिया अब प्रभावहीन भइसकेको उहाँको जिकिर छ।
वार्षिक रूपको समायोजन हुनुपर्ने भाडा पनि र केही चाहिँ 25 रुपियाँ अस्ति चाहिँ बढेको बागमती प्रदेशले समायोजन गरेको अवस्था पनि छ भने वार्षिक रूपमा समायोजन हुने च्याप्टर क्लोज भयो। अब एक वर्षको लागि त्यो अगाडिको कुरा बढ्नेवाला छैन। तर जो दुई पटक 25 रुपियाँ र 30 रुपियाँ दुई पटक चाहिँ 55 रुपियाँ डिजेलमा, विशेष गरेर डिजेलमा, पेट्रोलमा 2 रुपियाँ घाटा छ अहिले पनि पेट्रोलबाट सवारीबाट चल्ने, तर डिजेलमा पर लिटर 55 रुपियाँ चाहिँ को घाटा छ। त्यो घाटाले गर्दा उपत्यका होस्, देशभरिका सहरको होस्, मध्यम लामो दूरी सबैमा, मालवाहक यात्रुवाहक सबैमा असाध्यै ठुलो प्रभाव परेको छ।
कार्यवाहक अध्यक्ष सिटौलाले पेट्रोलियम पदार्थ आपूर्ति सहज बनाउन सातामा 2 दिन बिदाले पनि इन्धन खपत घटाउन नसकेको जिकिर गर्नुभयो। सरकारी निकायमा 2 दिन सार्वजनिक बिदा दिँदा सरकारी कर्मचारी, विद्यार्थी, पेसाकर्मी लगायतले खपत घटाउनको सट्टा झन धेरै खपत गरेको उहाँको भनाइ छ। उहाँले इन्धन खपत कम गर्न विद्युतीय बाहेकका निजी सवारी साधनहरूमा जोर बिजोर प्रणाली लागू गर्न सुझाव दिनुभयो।
शनिबार र आइतबार जो बिदा दिने निर्णय गर्यो, मलाई त लाग्छ, मेरो व्यक्तिगत यो मेरो धारणा हो, यसले त अझ बेसी नै के भन्छ भने आज विद्यालय पनि बन्द, बच्चाहरूको सबै बन्द भयो, घरमा बसे बच्चाहरू, अनि अभिभावक सबै निकायका अभिभावक, सरकारी निकायका अभिभावक सबै घरमा बसे, अनि ती बच्चा पनि गार्जेन पनि भएपछि त ल आज घुम्न जाउँ भनेपछि प्रत्येकको घरमा एउटा मोटरसाइकल, एउटा चाहिँ चारपाङ्ग्रे सवारी त धेरैको घरमा छ अहिले। त्यस कारणले अहिलेको सङ्कटमा पनि यस्ता किसिमका विकराल सङ्कट आयो भने पनि पार लाउनु, तर विकल्प नम्बर 1 2 3 गर्दै जानुपर्छ।
उहाँले सार्वजनिक सवारी साधनको भाडा सरकारले समायोजन नगरी व्यवसायी चुप लागेर नबस्ने चेतावनी समेत दिनुभयो।
चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश राज दाहालले बोर्डका सबै सेवा तथा कार्य अनलाइन मार्फत भइरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा चलचित्र पत्रकार संघको नवनिर्वाचित कार्य समितिलाई बधाई ज्ञापन समारोहमा अध्यक्ष दाहालले बोर्डका सबै सेवा तथा कार्य अनलाइन मार्फत भइरहेको बताउनु भएको हो। बोर्डले 33 प्रकारका सेवा अनलाइन मार्फत लिन सकिने उहाँको भनाइ छ। अध्यक्ष दाहालले चलचित्र उद्योगलाई पारदर्शी र व्यवस्थित बनाउन रियल टाइम बक्स अफिस प्रणाली लागू गरिएको उल्लेख गर्नुभयो। उहाँले चलचित्र सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको उल्लेख गर्दै प्रतिनिधि सभाबाट संसदको आउँदो अधिवेशनले पारित गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले चलचित्र क्षेत्रलाई नियमन गर्न चलचित्र सम्बन्धी विधेयक बलियो हतियार हुने भन्दै आपसी समन्वय र सहकार्य मार्फत चलचित्र क्षेत्रको विकासमा लाग्नुपर्नेमा समेत जोड दिनुभयो।
Real time box office ticketing प्रणालीबाट सिनेपा तपाईँहरूलाई थाहा छ, त्यो त्यतिखेर साथीहरूले भने खालि यो के अरे एप बनाएको रहेछ त्यो मात्रै आयो भनेर अहिले हामीले एपमा अरू 33वटा कामहरू पनि इन्टिग्रेट गरिरहेका छौँ। त्यो हामी चाँडै उद्घाटन गर्छौँ औपचारिक रूपमा। र यो चाहिँ सिनेपा बक्स अफिस चाहिँ खालि निर्माता, त्यो चलचित्रसँग सम्बन्धित निर्माता, त्यो चलचित्रको मालिक, हल मालिक र वितरकले मात्रै त्यो पासवर्ड पाउनुहुन्छ, त्यो चाहिँ उहाँहरूले मात्रै पाउनुहुन्छ। चलचित्रको विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको तपाईँलाई थाहा छ। अब यो तल्लो सदनमा आएको छ, तल्लो सदनमा पनि सदस्यहरूको बिचमा डिस्कसन सुरु भइसकेको छ।
उहाँले चलचित्र पत्रकार संघको नवनिर्वाचित कार्य समितिलाई सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्नुभएको छ।
राष्ट्र निर्माण दलका अध्यक्ष समिमिया अन्सारीले संघीय निजामती विधेयक संसदबाट पारित गर्ने व्यवस्था मिलाउन सभामुखसँग माग गर्नुभएको छ। अन्सारीले सोमबार सभामुख डोलप्रसाद अर्याललाई भेटेर निजामती विधेयक पारित गर्न माग गर्नुभएको हो। उहाँले संविधान जारी भएको करिब 11 वर्ष बितिसक्दा पनि निजामती सम्बन्धी ऐन बन्न नसक्दा मुस्लिम तथा थारू समुदायका युवा अवसरबाट वञ्चित हुनु परेको गुनासो गर्नुभयो। लोकसेवा आयोगको फारम भर्ने प्रक्रियामा समेत मुस्लिम वा थारू क्लस्टरको व्यवस्था नभएको उहाँको भनाइ छ। सभामुखलाई विधेयकलाई प्राथमिकतामा राखी तत्काल पारित गर्न ध्यानाकर्षण गराएको उहाँले जानकारी दिनुभयो। संविधानले अधिकार र पहिचान सुनिश्चित गरे पनि कानुनी संरचना नहुँदा व्यावहारिक रूपमा समस्या झनै जटिल बनेको अन्सारीको भनाइ छ।
हैन, तत्कालीन सरकारले चाहिँ टेबल गरेर पनि अहिलेसम्म चाहिँ पास नहुनु, संविधान जारी भएको 11 वर्ष भइसक्यो तर विधेयक पास नभएको कारणले गर्दाखेरि मुस्लिम, थारू लगायतका समुदायहरूको धेरै चाहिँ सुविधा अवसरबाट वञ्चित भएको अवस्था छ। त्यस कारणले मैले चाहिँ सामान्य सभामुखलाई चाहिँ यो चाहिँ प्रायोरिटीमा राखेर छिटोभन्दा छिटो यो विधेयकलाई चाहिँ पास गरिदिनु पर्यो, ताकि चाहिँ ती समुदायहरू जुन चाहिँ अधिकारबाट वञ्चित छन्, जुन अहिले चाहिँ सुविधाबाट वञ्चित छन्, लोकसेवाको चाहिँ तपाईँको फर्म फिलअप गर्नलाई पनि मुस्लिम क्लस्टर अथवा चाहिँ थारू क्लस्टरले चाहिँ डाइरेक्टली अहिले भर्न पाउँदैन। कारण के हो भने संविधानमा अधिकार पायो, पहिचान पायो, तर चाहिँ विधेयक चाहिँ पास नभएको कारणले गर्दाखेरि।
सभामुख अर्यालले बाँकी रहेका कानुन निर्माणका कामलाई तीव्रता दिने प्रतिबद्धता जनाउनु भएको उहाँले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाले त्रिदेवी मन्दिर परिसरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनाहरू भत्काउन सुरु गरेको छ। ठमेलको मुख्य केन्द्रमा रहेको प्रसिद्ध त्रिदेवी मन्दिर आसपासका अनधिकृत भौतिक संरचनाहरू काठमाडौँ महानगरपालिकाले भत्काएको हो। सोमबार सुरक्षाकर्मी र डोजरसहित पुगेको महानगरको टोलीले मन्दिरको सौन्दर्य र सार्वजनिक आवागमनमा बाधा पुर्याइरहेका संरचनाहरू हटाएको हो। त्रिदेवी मन्दिर काठमाडौँको ऐतिहासिक र धार्मिक महत्त्वको स्थल हो। यहाँका अनधिकृत संरचना हटेसँगै मन्दिर परिसर खुला भएको छ। सम्पदा प्रेमीहरूले भने महानगरको यो कदमको स्वागत गरेका छन्। उनीहरूका अनुसार पुरातात्विक क्षेत्रलाई व्यवस्थित बनाउन यस्ता कदम जरुरी छन्।
सोमबार वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया जौ र चनाको सातु एवं चिसो पानीको शरबत खाएर मनाइएको छ। जौ र चनाको सातु एवं चिसो पानीको शरबत खाएर अक्षय तृतीया पर्व मनाउने गरिन्छ। काठमाडौँको पशुपतिनाथ मन्दिरमा पूजा आराधना र दीन दुखीहरूलाई विभिन्न अन्न, वस्त्र, छाता, जुत्ता लगायतका वस्तु दान गर्नेहरूको भिड लाग्यो। यही दिन महादेव र देवी पार्वतीको विवाह भएको धार्मिक मान्यता छ। अक्षय तृतीया पर्वमा शरबत खाँदा र खुवाउँदा पुण्य प्राप्त हुने जनविश्वास रहेको छ। यस पर्वको वर्णन भविष्य पुराणमा समेत उल्लेख छ। अक्षय तृतीयामा ब्राह्मण कुल पुरोहित तथा गरिबलाई स्वर्ण, शीतल खाद्य परिकार र वस्त्र दान गर्दा अन्न भण्डार कहिल्यै खाली नहुने कथन रहिआएको छ। अक्षय तृतीया पर्वलाई सुख र समृद्धिको प्रतीक समेत मानिन्छ। यो पर्वले गर्मीमा पसिना धेरै आएर शरीर शिथिल हुने हुँदा शरीरमा चिनीको मात्रा सन्तुलन राख्न सक्खर र चिनीमा बनाइएको शीतल शरबत र पुष्टिवर्धक अन्न जौ र चनाको सातु खाने परम्परा छ। आज छाता, लौरो र कपडाका जुत्ता तथा गच्छे भई गाई, जमिन, अन्न र सुन पनि दान दिने प्रचलन छ। पञ्चाङ्ग निर्णायक समितिका अनुसार वैशाख शुक्ल तृतीयकै दिनदेखि त्रेता युग सुरु भएको हो। यही दिन शिव पार्वतीको विवाह पनि भएको मान्यता छ। 8 चिरञ्जीवी मध्ये एक परशुराम अवतारको जन्म यही दिन भएकोले परशुराम जयन्तीको रूपमा पनि मनाइन्छ। ज्योतिष शास्त्रका अनुसार अक्षय तृतीयका दिन सूर्य तथा चन्द्रमा आफ्नो उच्च राशिमा रहन्छन्। यसकारण यो दिन पञ्चाङ्ग नहेरी पनि शुभ कार्य गर्न सकिन्छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। Extreme Energy Drink.
सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से 13.17 अङ्कले घटेर 2825.23 बिन्दुमा बन्द भएको हो। नेप्सेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। शुक्रबार 7 अर्ब 46 करोड रुपैयाँको कारोबार भएकोमा सोमबार 5 अर्ब 43 करोड रुपैयाँको कारोबार भएको छ। सोमबार 349वटा धितोपत्रको 1,16,53,370 कित्ता सेयर किनबेच भएका छन्। 65 कम्पनीको सेयर मूल्य बढेको छ भने 197वटाको घटेको छ। यस्तै 6वटा कम्पनीको मूल्य स्थिर रहेको छ। 4 कम्पनीमा सकारात्मक सर्किट लागेको छ। सूर्यकुण्ड हाइड्रो र होटल फरेस्ट इनको मूल्य 15%, पाल्पा सिमेन्ट र शिखर पावरको सेयर मूल्य 14.99% का दरले बढेको छ। सर्वाधिक मूल्य घट्नेमा दोल्ती पावर रहेको छ। यो कम्पनीको मूल्य 5.35%ले घटेर प्रति कित्ता मूल्य 425 रुपैयाँमा झरेको छ। यसैगरी एनआइसी एसिया ग्रोथ फन्ड 2 को मूल्य 5.03% घटेर प्रति इकाइ मूल्य 9 रुपैयाँ 44 पैसामा सीमित भएको छ। होटल फरेस्ट इनको सबैभन्दा धेरै 1261 रुपैयाँ 40 पैसामा 36 करोड 1 लाख रुपैयाँको कारोबार भयो। धेरै खरिद बिक्री हुने दोस्रो सूचीमा सोलु हाइड्रो पावर छ। यो कम्पनीको 849 रुपैयाँमा 29 करोड 81 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। सोमबार कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये होटल्स तथा पर्यटन समूहको परिसूचक 1.01% बढेको छ। बाँकी सबै समूहको परिसूचक घट्दा समग्र नेप्से तल झरेको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका र इरानबीच पाकिस्तानको इस्लामाबादमा हुने भनिएको वार्ता अनिश्चित भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्भावित शान्ति वार्ता अघि बढाउने उद्देश्यसहित अमेरिकी प्रतिनिधिमण्डल पाकिस्तानको राजधानी इस्लामाबाद पठाउने घोषणा गर्नुभएको छ। ट्रम्पका अनुसार अमेरिकी अधिकारीहरू पाकिस्तान पुगेर इरानी पक्षसँग दोस्रो चरणको प्रत्यक्ष वार्ता गर्ने तयारी छ। तर इरानले भने हर्मुज जलमार्गमा अमेरिकी नौसैनिक नाकाबन्दी कायम रहेसम्म वार्तामा सहभागी नहुने अडान लिएको छ। यसअघि उपराष्ट्रपति जेडी भान्सको नेतृत्वमा भएको वार्ता कुनै सम्झौता नभई टुङ्गिएपछि पाकिस्तानले मंगलबार दोस्रो चरणको छलफलका लागि तयारी गरिरहेको छ। ट्रम्पले इरानमाथि सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै यदि प्रस्ताव स्वीकार नगरेमा इरानका ऊर्जा पूर्वाधार र पुलहरूलाई लक्षित गर्ने चेतावनी दिनुभएको छ। निष्पक्ष र उचित प्रस्तावमा छलफल गर्ने उहाँले स्पष्ट गर्नुभएको छ। इरानले भने अमेरिकी नाकाबन्दी हटाएन भने वार्ताका लागि टोली पठाउने कुनै निर्णय नभएको बताएको छ। इरानको विदेश मन्त्रालयले अमेरिकी कदमलाई अवैध र आपराधिक भन्दै यसलाई युद्ध अपराधसम्मको संज्ञा दिएको छ। अमेरिकाले नाकाबन्दीको क्रममा 23वटा जहाजलाई फर्काएको दावी गरेको छ। यसैबीच पाकिस्तान र इरानका विदेश मन्त्री बीच फोन वार्ता भएको र तनाव समाधानका लागि संवाद आवश्यक रहेकोमा सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच पाकिस्तानले दोस्रो चरणको शान्ति वार्ताको तयारी गर्दै राजधानी इस्लामाबाद र छिमेकी ग्यारिसन सहर रावलपिण्डीलाई उच्च सुरक्षा सतर्कतामा राखिएको छ। सहरभरि करिब 20,000 प्रहरी तैनात गरिएका छन्। Punjab highway patrol, dolphin force र क्विक रेस्पोन्स युनिटका टोलीहरूलाई पनि अलर्टमा राखिएको छ। सेफ सिटी क्यामेरा र भवनका छतहरूबाट स्नाइपरहरूले 24 घण्टा निगरानी गरिरहेका छन्। सुरक्षा योजनाको हिस्साका रूपमा रावलपिण्डी र इस्लामाबादमा सबै सार्वजनिक र मालवाहक यातायातको आगमन रोकिएको छ। साथै अति उच्च सुरक्षा क्षेत्र मानिने रेड जोनका अधिकांश प्रवेशद्वारहरू सिल गरिएको छ। सरकारले सुरक्षाको कारण देखाउँदै प्रमुख होटलहरूका कोठाहरू पनि नियन्त्रणमा लिएको छ।
उत्तर कोरियाले क्लस्टर बमयुक्त वारहेड जडान गरिएको ब्यालिस्टिक मिसाइलको परीक्षण गरेको छ। उत्तर कोरियाको आधिकारिक समाचार एजेन्सी केसीएनएले यस परीक्षणको जानकारी गराएको हो। केसीएनएले जारी गरेको तस्बिरहरूमा उत्तर कोरियाली नेता किम जोङ उन र उहाँकी छोरी मिसाइल परीक्षण अवलोकन गरिरहेको देखिएका छन्। यो यस महिनाको चौथो र यस वर्षको सातौं ब्यालिस्टिक मिसाइल परीक्षण हो। उत्तर कोरियाले 5वटा कम दूरीका ब्यालिस्टिक मिसाइलहरूको परीक्षण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यी मिसाइलहरूलाई करिब 135 किलोमिटर टाढा रहेको लक्ष्यतर्फ प्रक्षेपण गरिएको बताइएको छ। यो परीक्षणको मुख्य उद्देश्य क्लस्टर बमयुक्त वारहेडहरूको शक्ति र तिनको कार्यक्षमता जाँच गर्नु हो। किम जोङ उनले परीक्षणको नतिजाप्रति सन्तुष्टि व्यक्त गर्नुभएको बताइएको छ। उत्तर कोरियाले राष्ट्रसङ्घ सुरक्षा परिषदका प्रस्तावहरूको उल्लङ्घन गर्दै आफ्नो मिसाइल र आणविक क्षमता विस्तार गर्ने प्रयास जारी राखेको छ। दक्षिण कोरियाले यी मिसाइल परीक्षणहरूको कडा निन्दा गर्दै उत्तर कोरियालाई यस्ता उत्तेजक गतिविधिहरू रोक्न आग्रह गरेको छ। उत्तर कोरियाले यसै महिना क्लस्टर बमयुक्त अर्को ब्यालिस्टिक मिसाइल र एक इलेक्ट्रोम्याग्नेटिक हतियारको पनि परीक्षण गरिसकेको छ। क्लस्टर बम एउटा यस्तो हतियार हो जसले हावामै फुटेर साना साना धेरै बमहरू छर्ने गर्दछ। यसले ठूलो क्षेत्रमा क्षति पुर्याउन सक्छ।
अब पालो खेल समाचारको। ओमान, स्कटल्यान्ड र अमेरिकासँगको क्रिकेट श्रृङ्खलाका लागि नेपाल ए को प्रारम्भिक टोली घोषणा भएको छ। बुधबारदेखि सुरु हुने 50 ओभरको एक दिवसीय श्रृङ्खलाका लागि नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार 32 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो। नेपाली ए टोलीले मूलपानी क्रिकेट मैदानमा ओमान, स्कटल्यान्ड र अमेरिकासँग श्रृङ्खला खेल्न लागेको हो। प्रतियोगिता यही वैशाख 28 गतेसम्म हुनेछ। नेपाल ए टोलीको मुख्य प्रशिक्षकमा राजु बस्नेत र सहायक प्रशिक्षकमा प्रकाश शर्मा रहेका छन्। टोलीमा तीर्थराज दास, देव खनाल, शङ्कर राणा, इशान पाण्डे, अर्निको यादव, विवेक राणा मगर, अनिल कुमार शाह, अर्जुन घरती मगर, नारायण जोशी, रसिद खान, सन्तोष यादव, हेमन्त धामी, रिजन ढकाल, आकाश चन्द, विशाल पटेल रहेका छन्। यसैगरी अर्जुन साउद, प्रतीश जोशी, कुशल मल्ल, युवराज खत्री, विपिन खत्री, दिपेश कणेल, शेर मल्ल, रूपेश सिंह, शुभ कंसकार, पवन सराफ, सागर ढकाल, दीपक प्रसाद डुम्रे, साहब आलम, प्रकाश जैसी, सन्दीप जोरा, मयन यादव र अभिषेक गौतम पनि नेपाल ए को प्रारम्भिक टोलीमा अटाएका छन्।
नेपाल र युएई बीच भइरहेको टी20 क्रिकेट सिरिजमा दर्शकहरूले टिकटको मूल्यमा गुनासो गरेका छन्। घरेलु मैदान त्रिवी क्रिकेट मैदानमा भइरहेको नेपाल युएई बीचको खेलमा दर्शकहरूले टिकटको चर्को मूल्य लगाएको भन्दै गुनासो गरेका हुन्, जसका कारण दर्शकको सहभागिता पनि कम हुने अनुमान भएको छ। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा नेपालले राम्रो गर्ने दर्शकहरूको भनाइ छ। एक रिपोर्ट।
अन्डर लाइट टिभी क्रिकेट मैदानमा भने युए र नेपाल बीचको खेल हेर्न दर्शकहरू निकै उत्साहित छन्, तर उनीहरू निराशा पनि छन्। निराशा के कारणमा छन् भने टिकटको मूल्यमा।
सायद त थिएँ। आज म पहिलोचोटि फ्लड लाइटमा हामीले इन्टरनेसनल T20 खेल्दै थियौँ होइन, त्यसको लागि म फ्लड लाइटमा हेरौँ भनेर आएको थिएँ। तर जुन मैले यहाँ आएर थाहा पाएँ, मलाई बाटोमा लागिरहेको थियो पहिला। म त आज होइन 20 वर्ष अगाडिदेखि नै यहाँ, जब कि यहाँ प्याराफिटहरू केही पनि थिएन, एउटा चौरमा बसेर हेर्थ्यौँ हामीले फ्रीमै होइन, कुनै पनि शुल्क नतिरेर। त्यो अवस्थादेखि हेर्दै आएर अहिलेको अवस्थामा आएको ऊ हो।
तर अहिले यहाँ आउँदाखेरि चाहिँ एकदम शुल्क धेरै नै चर्को शुल्क लिएको अब चाहिँ मलाई एकदमै फिल भयो। 750 रुपियाँ जुन तोकिएको छ त्यो एउटा औसत नेपालीले तिर्न सक्ने रकम हो जस्तो चाहिँ मलाई लाग्दैन, किनकि आज मैले धेरै यहाँ सुने पनि होइन, धेरैजना फ्यानहरू फर्किनु भयो भन्ने।
मूल्य चाहिँ अलिकति प्राइस बढेकै हो होइन। जस्तै पहिला 300 जस्तोमा हेर्थ्यौँ नि त, अनि त्यसपछि 500सम्म त ठिकै हो, तर दुई एक सय 250 त होइन, एक्स्ट्रा 250 त हाई नै हो भनौँ। त्यही भएर पनि म्याक्सिमम् मैले पनि हेर्दाखेरि चाहिँ म्याक्सिमम् मान्छेहरू अलिक कमै देखिरहेको छु, सायद त्यही टिकटकै प्राइसको कारणले गर्दाखेरि होला, अलिक कम भइदिए चाहिँ ठिकै हुन्थ्यो जस्तो लाग्थ्यो।
राम्रो राम्रो लागिरहेछ, तर यो टिकट चाहिँ अलिक महँगो भयो जस्तो लागिरहेछ मलाई चाहिँ। यो 750 भनेको चाहिँ धेरै नै हो, होइन र?
टिकटमा चाहिँ तपाईँको गुनासो छ?
टिकटमा चाहिँ मेरो त धेरै छ।
आश गरौँ क्याप्टेन्सीको भार उहाँलाई नपरोस् र झन् क्याप्टेन्सीको इन्डिभिजुअल पर्फर्मेन्स झन् राम्रो होस्, क्याप्टेन्सीको रूपमा क्याप्टेनको एउटा जिम्मेवारी पूर्ण झन् राम्रो होस् भन्ने आश गरेका छौँ। सबैभन्दा राम्रो पक्ष त यस्तै हो, अब सधैँ इन्टरनेसनल गेम हेरिरहेको नाइटमा अझ त्यस्तो फ्लड लाइटको अन्तर्गत त नेपालमा इन्टरनेसनल गेम भनेको त अब एकदमै रमाइलो गेम हो नि त। अब एनपिएल भयो ठिक छ, एनपिएल भनेको डोमेस्टिक थियो, अब इन्टरनेसनल भनेको त अब थप इन्टरनेसनल हुनलाई पनि ऊर्जा हुनेछ। अनि अर्को पक्ष राम्रो के हुन्छ भनेपछि नाइट गेमको पक्ष एउटा राम्रो के भनेपछि सबैजना हेर्न आउन भ्याउनुहुन्छ।
750 एकजनाको टिकट मूल्य तोकेर यो आर्थिक अवस्था धान्न नसक्ने र आर्थिक अवस्थाले पनि भ्याउन नसक्ने गरी टिकटको मूल्य तोकेको भनेर दर्शकहरू निराशा भएका छन् र दर्शकहरू यहीबाट घर पनि फर्किसकेका छन्। यस विषयमा चाहिँ क्यानले विशेष गरेर बुझ्नुपर्ने हो र जुन तरिकाले अहिले त्यो क्यानले नयाँ क्याप्टेन T20Iमा दिपेन्द्र सिंह ऐरीलाई क्याप्टेनमा घोषणा गरेको छ, त्यो पक्षलाई पनि दर्शकहरूले निकै सकारात्मक लिएका छन् र दिपेन्द्र सिंह ऐरीले नेपाली क्रिकेट टोलीलाई T20Iमा निकै माथिसम्म पुर्याउने र ठुलो योगदान दिने पनि उनीहरूले विश्वास राखेका छन्। तर जुन तरिकाले क्यानले यो टिकटको मूल्य जुन यो अन्तर्राष्ट्रिय सिरिजमा जुन मूल्य घोषणा गरेको छ, जुन मूल्य तोकेको छ, त्यसमा भने निकै असन्तुष्टि छन्। यस विषयमा भने क्यानले निकै बुझ्नुपर्ने जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, त्रिवी, काठमाडौँ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। महँगीले उपभोक्ताको ढाड सेकिँदा पनि सरकारले छाडेन इन्धनमा चर्को कर। दक्षिण एसियामै महँगो इन्धन नेपालमा, सरकारले नागरिकलाई राहत नदिँदा पनि आयल निगम घाटामा।
सरकारी कर्मचारीहरूको तलब एक महिनामा नभई 15 दिनमा भुक्तानी गर्ने सरकारको योजना संघीय निजामती सेवा ऐनमा व्यवस्था गर्नुपर्ने, बजारमा तरलता बढ्ने विश्वास।
नेपाली विद्यार्थी आन्दोलन अहिले गम्भीर आत्मसमीक्षा, संरचनात्मक सुधार र अस्तित्व रक्षाको चुनौतीपूर्ण मोडमा समय र प्रविधिको माग अनुसार शुद्धिकरणको आवश्यकता।
केही दिन यता देशका अधिकांश स्थानमा तापक्रम वृद्धि हुँदा अत्याधिक गर्मीको अनुभव। तराईका जिल्लामा तातो हावा अर्थात् लू चल्न सक्ने जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण।
राजनीतिक परिवर्तनसँगै सेयर बजारको नीतिगत क्षेत्रमा सुधारात्मक सङ्केत। धितोपत्र कारोबार सञ्चालन चौथो संशोधन नियमावली लागू, गैरकानुनी नीति भन्दै संसदीय समितिमा आवेदन।
अमेरिका र इरान बीच पाकिस्तानको इस्लामाबादमा हुने भनिएको वार्ता अनिश्चित। हर्मुजमा अमेरिकी नाकाबन्दी नहटेसम्म वार्ता वातावरण नबन्ने इरानको अडान। इस्लामाबाद बैठक नहुने सङ्केत।
र ओमान, स्कटल्यान्ड र अमेरिकासँग क्रिकेट श्रृङ्खलाका लागि नेपाल ए को प्रारम्भिक टोली घोषणा। बुधबारदेखि सुरु हुने श्रृङ्खलामा 32 सदस्यीय प्रारम्भिक टोली तयार।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।